Welcome everyone. आजको नेल डिजाइनको थिम चाहिँ हजुरले देख्न सक्नुहुन्छ र फर्स्ट डिजाइन चाहिँ म हजुरहरूलाई सिकाउन गइरहेको छु। फर्स्ट सेटको फर्स्ट डिजाइन चाहिँ हजुरले सुरुमा ब्लुमिङ जेल एप्लाई गर्नुहोला अनि त्यसलाई क्योर नगरिकन चाहिँ हजुरले यसरी लाइन बनाउनुहोला, not red, sorry, white gel polish apply गरेर। अनि ब्लुमिङ जेल एप्लाई गरिसकेपछि अलिकति हजुरले सेप दिनुपर्ने हुन्छ र यो चाहिँ अलिकति वाटर पानी जस्तो बनाउन ट्राई गरिरहेको छु मैले। अब हजुरले वाटर सीहरूको नेल डिजाइन चाहिँ डिफ्रेन्ट वेमा पनि बनाउन सकिन्छ। यो चाहिँ एउटा ब्लुमिङ जेल एप्लाई गरेर चाहिँ हामीले यसरी बनाउन सकिन्छ, हजुरले देख्न सक्नुहुन्छ। Or there are different ways है, आफ्नो आफ्नो वेज हुन्छ अनि डिजाइन पनि फाल्टा फाल्टै आउँछ है। सो कम्पेयर चाहिँ नगर्नु होला, सबैको आफ्नो आफ्नो युनिक डिजाइन निस्किन्छ। हरेक एउटा टेक्निक कुनै पनि एउटा प्रडक्ट युज गरेर चाहिँ मैले चाहिँ ब्लुमिङ जेल एप्लाई गरेर गरिरहेको छु। अनि बिस्तारै मिलाउनु होला, देख्न सक्नुहुन्छ। हजुरलाई जस्तो सेप दिन मन छ हजुरले चाहिँ त्यसरी नै हजुरले प्ले गर्न सक्नुहुन्छ हजुरको यो डिजाइनलाई। र मैले चाहिँ हल्का कर्भ वेभ टाइपको दिन खोजिरहेको छु र देख्न सक्नुहुन्छ मैले अलिकति स्पिड चाहिँ बढाएको छु। हजुरहरूलाई अलिकति फास्ट लाग्यो भने चाहिँ स्लो गर्न सक्नुहुन्छ। अनि हजुरले चाहिँ यसरी फेरि उल्टोबाट कर्भ लाइन दिनु होला अनि देख्न सक्नुहुन्छ त्यो मिसिएको जस्तै पानी हुन्छ नि समुद्रको, त्यस्तै देखेको छ। अनि हजुरले चाहिँ क्योर गर्नुहोला फर 60 सेकेन्ड अनि टप कोट पनि एप्लाई गर्नुहोला अनि क्योर it. र यो भयो फर्स्ट डिजाइन। र सेकेन्ड डिजाइनमा चाहिँ हामीले कोकोनट बनाउन गइरहेको छौँ, कोकोनट डिजाइन। यो डिजाइन चाहिँ मैले पिन्टरेस्टदेखि इन्स्पो लिएको हो। मैले चाहिँ भनौँ न अब के कस्तो चाहिँ बनाऊँ भनेर सोचिरहेको थिएँ। अलिकति हाम्रो नेल आर्टिस्टहरूको कस्तो हुन्छ भन्दाखेरि चाहिँ डिजाइनहरू बनाउँदाखेरि चाहिँ एकदम ब्रेन स्टर्म गर्नुपर्छ हामीले, के बनाऊँ कसरी बनाऊँ भन्ने हरेक कुरा हुन्छ नि त। सो म पिन्टरेस्टमा हेर्दै थिएँ, मैले चाहिँ एउटा सीको इन्स्पो लिउँ न, समुद्रहरू बिचको भनेर चाहिँ डिजाइन बनाऊँ एउटा सेट भनेर सोचिरहेको थिएँ। अनि त्यसको लागि चाहिँ अब प्रायः सबैजनाहरूले चाहिँ तपाईँको सँगै अब के भन्नु थ्री डीहरूसँग बनाउनु भएको छ। अनि मैले चाहिँ अब थ्री डीहरू त धेरै नै छ, so let's try paint, gel paint nail art भनेर चाहिँ सोचेँ है। अब म पेन्ट गर्छु, आर्ट गर्छु भनेर चाहिँ सोचेँ मैले। अनि यो गर्दाखेरि चाहिँ let's take some inspo भनेर चाहिँ मैले टक्क पिन्टरेस्टमा हेरेको। There are lots lots of beautiful nail art जुन चाहिँ रिलेटेड टु बिचहरू छ है। अनि मैले यस्तो हेरेँ, कोकोनट मन पर्यो मलाई, सो यो चाहिँ मैले इन्स्पो लिएको हो कोकोनट चाहिँ। र हजुरहरूले पनि यदि कन्फ्युज हुनुहुन्छ भने कसरी ड्र गर्ने कोकोनट भनेर चाहिँ हजुरले मेरो भिडियोबाट पनि हजुरले इजिली सिक्न सक्नुहुन्छ। र हामीले नेल आर्ट गर्दाखेरि चाहिँ जहिले पनि कलरहरू बिस्तारै हल्का, धेरै बाक्लो कहिले पनि लिनु हुँदैन, हल्का हल्का अनि प्रेस लाइटली है, लाइटली प्रेस गरेर चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। नत्र अब एकैचोटि धेरै धेरै एमाउन्ट अफ जेल लिएर चाहिँ हजुरले कुनै पनि आर्टहरू गर्नुभयो भने चाहिँ यो चाहिँ अलिकति रियलिस्टिक अनि राम्रो आउँदैन नि त। सो हजुरले चाहिँ थोरै थोरै लिएर बिस्तारै बिस्तारै सफ्ट ह्यान्डले गर्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई पनि नेल आर्ट मनपर्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र हजुरले चाहिँ यो इच डिजाइन बनाउँदाखेरि चाहिँ केयर गर्नुहोला। इच टाइम चाहिँ किन केयर गर्नुपर्ने, एकैचोटि डिजाइन बनाइसकेपछि केयर गर्दा हुँदैन भनेर दिमागमा आइरहेको छ भने चाहिँ हुँदैन। किनभने हजुरले इच टाइम डिजाइन बनाउँदाखेरि चाहिँ हामीले एकैचोटि त सबै डिजाइन बनाइँदैन नि त, बिस्तारै 1 step 2 step 3 step गर्दै बनाइन्छ। जस्तै मैले कोकोनटको डिजाइन बनाइरहेको छु, सुरुमा मैले व्हाइट सेप बनाएँ यसको लागि। अब यसलाई पनि मैले सुरुमा केयर गर्नु पर्यो नि त, अनि त्यसपछि पो त्यसको माथि मैले अरू डिजाइनहरू लेआउटहरू बनाउँछु त। सो that's the reason हजुरहरूले चाहिँ इच डिजाइन बनाउँदाखेरि चाहिँ हजुरले केयर गर्नुपर्ने हुन्छ। मैले चाहिँ भिडियो अलिकति फास्ट स्पिडमा गरेको छु, हजुरहरूले स्लो गरेर पनि हेर्न सक्नुहुन्छ। र मैले चाहिँ लेआउट पनि बनाइसकेँ। यो लेआउटको लागि कलर चाहिँ हजुरले, मैले यसमा चक्लेटी ब्राउन युज गरिरहेको छु। यो कलर हजुरहरूसँग छैन भने चाहिँ हजुरले ब्ल्याक अनि ब्राउन मिक्स गरेर पनि गर्न सक्नुहुन्छ, हजुरहरूसँग चक्लेटी ब्राउन छैन भने चाहिँ है। अनि यसलाई पनि केयर गर्नु होला फर 30 सेकेन्ड। अनि केयर गरिसकेपछि चाहिँ हजुरले तलको भाग बनाउनु पर्ने हुन्छ। सुरुमा यसरी नै लाइनिङ गर्नु होला, यसको सेप बनाउनु होला अनि सेप बनाइसकेपछि फिल गर्नु होला। एकचोटि चाहिँ हजुरले पातलो तरिकाले चाहिँ फिल गर्नु होला फर 30 सेकेन्ड। अनि फिल गरिसकेपछि हामीले फेरि नेक्स्टचोटि वान फिल फेरि गर्नुपर्ने हुन्छ। भिडियोमा देख्न सक्नुहुन्छ हजुरले, यो चाहिँ भर्खर वान फिल हुँदैछ है। वान फिल भयो, एकचोटि मैले यसलाई फिलअप गरिरहेको छु कलर अनि क्योर गर्छु फर 30 सेकेन्ड। मैले चाहिँ यहाँ भर्सक पातलो नै फिल गरिरहेको छु। हजुरहरूले पनि कलर फिल गर्दाखेरि चाहिँ पातलै लेआउट गर्नुहोला, नत्र फेरि एकदम सेकेन्ड लेआउट गर्दाखेरि कस्तो अलिक नराम्रो देखिन्छ क्या। मैले क्योर गरिसकेँ र यो चाहिँ सेकेन्ड लेआउट भयो। र सेकेन्ड लेआउट यसरी चाहिँ हजुरले चक्लेटी ब्राउन एप्लाई गर्नुहोला। एन्ड then हजुरले चाहिँ वाइट जेल पोलिस लिएर थोरै हल्का सफ्ट ह्यान्डले चाहिँ लाइन ताने जस्तो गर्नुहोला। अनि लाइन तानिन्छ, देख्न सक्नुहुन्छ। एक्चुली लाइन तानेकै हो, तर हल्का तरिकाले लाइट ह्यान्डले तान्नु होला है। अनि यो जुन अघि हामीले सेकेन्ड फिलअप गरेको थियौँ, सेकेन्डचोटि लगाएको थियौँ यो ब्राउन जेल पोलिस, हामीले चाहिँ फिल गर्दाखेरि चाहिँ किन हामीले क्योर गरेनौँ भन्दाखेरि चाहिँ अलिकति दुईवटा कलर कम्बिनेसन निस्कोस् भनेर चाहिँ हो। वाइट एन्ड ब्राउन हल्का मिक्स एकै ठाउँमा होस् भनेर हो है। अनि त्यसलाई पनि क्योर गर्नु होला। क्योर गरिसकेपछि हजुरको माथि र यसको नरिवलको, अब अलिकति त्यो नरिवलको के भन्छ त्यसलाई, अब कोकोनटको अब अलिकति तल तल माथि माथि सबै वरिपरि त्यो अलिअलि यस्तो तिनीहरूको अब के भन्छ त्यसलाई पार्ट बुझ्नु होला होइन। मैले यहाँ भिडियोमा बनाइरहेको छु। नरिवलको हुन्छ नि त, अनि हेयर जस्तै, हेयर भन्छु है म, बुझ्नुभयो होला, हेयर जस्तै हुन्छ। सो त्यही बनाइरहेको छु मैले। अनि त्यसलाई पनि क्योर गरिसकेँ मैले 10 सेकेन्ड। अनि let's make flower. र फ्लावर चाहिँ मैले येल्लो कलरको फ्लावर लिइरहेको छु। अनि यसलाई पनि मजाले सेप बनाउनु होला। हजुरसँग अरू कलर अप्सन पनि हुन्छ, रेड पनि बनाउन सक्नुहुन्छ अथवा पिङ्क, वाइट। वाइट चाहिँ नबनाउनु, वाइट चाहिँ फेरि यहाँ अब हाम्रो वाइट नै छ नि त कोकोनट, फेरि वाइट डिजाइन बनायौँ भने अलिकति राम्रो देखिँदैन। सो हजुर चाहिँ पिङ्क, रेड, येल्लो जुन पनि बनाउन सक्नुहुन्छ। अनि क्योर गर्नु होला फर 30 सेकेन्ड। क्योर गरिसकेपछि चाहिँ हजुरले स्ट्र पनि बनाउनु पर्ने हुन्छ। अब हामीले अभियसली स्ट्र त चाहिन्छ हामीलाई कोकोनटमा, कोकोनटको यस्तरी मुख गाडेर त खाइँदैन नि त। सो स्ट्र बनाउनु होला। रेड स्ट्र बनाइरहेको छु मैले चाहिँ। हजुरले चाहिँ ब्ल्याक पनि बनाउन सक्नुहुन्छ if you guys prefer black color in this design then। र यसलाई पनि क्योर गर्नु होला for 10 second and we will be done। देख्न सक्नुहुन्छ डिजाइन एकदम राम्रो आएको छ। र स्टेप बाई स्टेप हरेक डिजाइन चाहिँ हामीले बिस्तारै बनाउनु पर्ने हुन्छ, हतार नगरी। अनि यसलाई चाहिँ अब हामीले यसको तल पनि त डिजाइन त बनाउनु पर्यो नि त। अब यत्तिकै गर्दा चाहिँ कस्तो खल्लो देख्यो। सो मैले यस्तो सोचेँ के बनाऊँ भनेर, let's make something beautiful भनेर है। ल सुरुमा चाहिँ हजुरले यसरी नै वाइट जेल पोलिस एप्लाई गर्नु होला। एप्लाई गरिसकेपछि यसलाई पनि क्योर गर्नु होला फर 30 सेकेन्ड। क्योर गरिसकेपछि चाहिँ ब्लुमिङ जेल एप्लाई गर्नु होला। जुन ठाउँमा हामीले चाहिँ ड्र गरेको छौँ त्यसमा मात्र ब्लुमिङ जेल एप्लाई गर्नु होला। अनि डटिङ टुल्सको हेल्पले चाहिँ हजुरले ब्लू जेल पोलिस लिनु होला अनि डट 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 गर्नु होला। अनि त्यसलाई फर सम सेकेन्ड त्यतिकै छोडिदिनु होला। त्यो आफै भिजेर राम्रो एउटा लाइक वाटरको जुन रिफ्लेक्सन हुन्छ नि त्यस्तै टाइपको बन्छ। अनि त्यसपछि चाहिँ हजुरले क्योर गरिदिनु होला फर 30 सेकेन्ड। अब यसरी डट डट गर्नु होला and let hold for some second। देख्न सक्नुहुन्छ मजाले फिजिसक्यो। अनि यो बनाउँदाखेरि चाहिँ गाइज लाइन गयो, लाइन अनि फेरि आयो गाइज। अनि आइसकेपछि चाहिँ क्योर गरेँ मैले टप कोट एप्लाई गरेर फर 60 सेकेन्ड। अब यो फ्लावर त हजुरहरूलाई बनाउन आइहाल्छ, नो प्रब्लम। अब आउँदैन भने कमेन्ट डाउन गर्नु होला, म यसको पनि सर्ट क्लिपहरूमा हाल्नेछु। अनि त्यो डिजाइन भइसक्यो र अब हामीले चाहिँ अर्को डिजाइन चाहिँ कोकोनट ट्री बनाउन गइरहेको छौँ। यसको लागि चाहिँ सुरुमा हामीले चाहिँ लाइनिङ गर्नु होला यसको सेप। अनि लाइन गरिसकेपछि मैले यसमा पनि ब्राउन जेल पोलिस एप्लाई गरिरहेको छु। अनि एप्लाई गरिसकेपछि क्योर गर्नु होला फर 30 सेकेन्ड। क्योर गरिसकेपछि हामीले कोकोनट अब फलिरहेको जस्तो दुईवटा कोकोनट बनाउनु पर्ने हुन्छ, ड्र गर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ अब कोकोनट कतिवटा बनाउन मन छ, कोकोनट फलेको त्यति नै बनाउन सक्नुहुन्छ हजुरहरूको इच्छा अनुसार। मैले चाहिँ यहाँ दुईवटा बनाउन गइरहेको छु। र यति कोकोनटको ट्री पनि फाल्टा फाल्टै हुन्छ, सेप फाल्टा फाल्टै हुन्छ, डिजाइन फाल्टा फाल्टै हुन्छ, त्यसको पत्ताहरू हुन्छ नि, सो सबै फाल्टा फाल्टै हुन्छ। हजुरलाई जुन बनाउन मन लाग्छ त्यही बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो दुईवटा मेरो नेलमा चाहिँ दुईटा नेलमा चाहिँ यसलाई जोडाएर चाहिँ बनाउनु भनेर जस्तो सोचेँ, why not भनेर। सो मैले चाहिँ यो चाहिँ ट्राई दिइरहेको हो guys। I don't know how it will came out। I hope हजुरहरूलाई यो डिजाइन मनपर्छ होला भन्ने होप गर्दछु र कमेन्ट डाउन गर्नुहोला हजुरहरूलाई मेरो डिजाइनहरू कस्तो लागिरहेको छ, मेरो ट्युटोरियल भिडियोहरू हजुरहरूलाई आउने दिनहरूमा कस्तो कुन भिडियो हेर्न मन छ, कुन नेल आर्ट जस्तै 3D भयो, नेल आर्टहरू जस्तै यो जेल न सरी not jail, जस्तै यो नेल आर्टहरू भयो, ड्रइङहरू भयो, कार्टुनहरू भयो, हजुरलाई के सिक्न मन छ कमेन्ट डाउन गर्नुहोला। I will try my 100% to make it। हजुरहरूले चाहिँ जहिले पनि केयर गर्नुहोला हरेक डिजाइन हजुरले ड्र गरिसकेपछि चाहिँ। अनि यति गरिसकेपछि हामीले लाइन तान्नु होला। यो कोकोनटको ट्री हो नि त, सो अलिकति त्यो कोकोनटको ट्रीमा हजुरहरूले याद गर्नु भएको छ कि छैन, हल्का त्यो लाइन हुन्छ स्ट्रेट स्ट्रेट, सो त्यही बनाइरहेको छु मैले। अनि केयर गर्नु होला फर 10 सेकेन्ड। अनि केयर गरिसकेपछि अब चाहिँ हाम्रो यसको टाइम भनेको चाहिँ यसको यो पत्ता बनाउने टाइम हो। यसको के भन्नु अब यसलाई पत्तै त भन्छ होला होइन, यो कोकोनटको पत्ताहरू। अनि यसरी मैले ग्रिन जेल पोलिस एप्लाई गरिरहेको छु। अनि बिस्तारै तान्नु होला, हल्का लिनु होला अनि बिस्तारै ड्र्याग गर्नु होला। यसरी नै हजुरले चाहिँ अरू पनि लिफ बनाउनु होला। वान्स it is done, हामीले चाहिँ ब्ल्याक जेल पोलिसले लाइन थोरै सेप दिनुपर्ने हुन्छ। यसरी सेप बनाउनु होला, सबैमा सेप बनाउनु होला। यसरी नै तानेर चाहिँ यसलाई पनि अलिकति हामीले मजाले यसलाई पनि जसरी हामीले यो लिफ बनाएको थियौँ त्यसरी नै हल्का हल्का तान्नुपर्ने हुन्छ। जसरी हामीले चाहिँ अब यसलाई बनाएको थियौँ डिजाइन, त्यसरी नै अर्कोपट्टिको नेलमा पनि बनाउनु होला। अनि चाहिँ हाम्रो कम्प्लिट एउटा कोकोनट ट्री बन्दछ। अनि हजुरले चाहिँ यसरी नै गरिसकेपछि हाम्रो लुक चाहिँ यस्तो आउँछ। अनि यसलाई चाहिँ हामीले टप कोट एप्लाई गर्नुपर्ने हुन्छ। टप कोट एप्लाई गरेर cure it for 60 second। अर्कोमा पनि टप कोट एप्लाई गर्नु होला and we will be done guys। हजुरहरूले चाहिँ यही स्टाइलको बनाउन पनि सक्नुहुन्छ अथवा हजुरहरूलाई अर्कै स्टाइलको लिफ बनाउनु मन छ भने पनि इजिली बनाउन सक्नुहुन्छ। हजुरहरूलाई यो कोकोनट कतिको मन पर्यो कमेन्ट डाउन गर्नुहोला। र हाम्रो चाहिँ अब अर्को फाइनल डिजाइन भनेको चाहिँ मैले चाहिँ पिगमेन्ट पाउडर युज गरेको छु। यो चाहिँ अलिकति सनसेट भाइब्स खालके ल्याउनलाई चाहिँ मैले orange, bright orange and light orange अनि अर्को ब्लू, डार्क ब्लू एप्लाई गरिरहेको छु। हल्का बिस्तारै मैले चाहिँ फास्टमा गरेको छु है guys, you can make it in slow। अनि यति गरिसकेपछि हजुरले यसलाई केयर गरिदिनु पर्ने हुन्छ। मैले अहिले ब्लू पिगमेन्ट पाउडर एप्लाई गरिरहेको छु। ओरेन्ज, दुईवटा ओरेन्ज छ कलर, एउटा डार्क र एउटा लाइटमा, अनि ब्लू पिगमेन्ट पाउडर युज गरिरहेको छु। यसलाई मजाले ब्रसले लगाएर चाहिँ हजुरले केयर गर्नुपर्ने हुन्छ युभी ल्याम्पमा फर 30 सेकेन्ड। अलिकति त्यो क्योर गर्यो भने चाहिँ अलिकति तपाईँको मजाले ड्याप्प बस्छ क्या। अनि यति गरिसकेपछि चाहिँ अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ रेडी भइसकेको छ। अब let's make some river। River भन्नुहुन्छ कि अब यसलाई समुद्र भन्नुहुन्छ होइन गाइज, रिभर जस्तै हो, समुद्र जस्तै पनि हो होइन। वाटर चाहिँ बनाउनु खोजेको, सो वाटर बनाउनु पर्ने हुन्छ अलिकति वेभी टाइपको। नर्मली वाइट जेल पोलिसले चाहिँ हल्का वेभी टाइपको यसरी बनाउनु होला। हजुरले थिक पनि बनाउन सक्नुहुन्छ, थिन पनि बनाउन सक्नुहुन्छ, अथवा हजुरले 3Dसँग पनि बनाउन सक्नुहुन्छ मजाले। र मैले चाहिँ अलिकति बाक्लो बाक्लो नै वेभ जस्तै डिजाइन बनाइरहेको छु। अनि डिजाइन गरिसकेपछि क्योर गर्नु होला फर 30 सेकेन्ड। अनि क्योर गरिसकेपछि अब हामीले यसमा चाहिँ बादल अनि उडिरहेको चरा अनि घाम पनि बनाउनु पर्ने छ नि त। अनि यसको लागि चाहिँ क्लाउड्स बनाइरहेको छु मैले बादल। र बादल बनाउनलाई चाहिँ डटिङ टुल्सको हेल्पले तिनवटा डट, चारवटा डट पनि गर्न सक्नुहुन्छ, तर मैले चाहिँ तिनवटा डट गरिरहेको छु। अनि हल्का तिनटैलाई जोड्नु होला। अनि जोडिसकेपछि चाहिँ हजुरको क्लाउडको लागि क्लाउड सेप रेडी हुन्छ। देख्न सक्नुहुन्छ एकदम इजी छ क्लाउड बनाउनलाई पनि, एकदम इजी छ, देख्न सक्नुहुन्छ हजुरले। क्लाउड्स पनि रेडी भइसक्यो र केयर गर्नु होला फर 10 सेकेन्ड। अनि यसपछि चाहिँ बर्ड्स पनि बनाउनै पर्यो, चरा आकाशमा उडिरहेको होइन। चरा चाहिँ मैले दुईवटा बनाइरहेको छु, ओ सरी तिनवटा बनाएँ मैले चरा। अनि यसलाई पनि केयर गर्नु होला फर 10 सेकेन्ड। अनि केयर गरिसकेपछि चाहिँ it's time for making our hot sun। अब घाम यस्तो गर्मी हुनुहुन्छ, घाम भगवान् होइन, सो उहाँ चाहिँ एकदम उहाँलाई त छुट्नै, उहाँहरूलाई त यो डिजाइनमा छुट्याउनै भएन नि त। सो त्यही भएर चाहिँ बनाइसकेँ अनि क्योर गरिसकेँ। क्योर गरिसकेपछि टप कोट एप्लाई गर्ने and cure it for 30 second and we will be done, guys. हजुरहरूले चाहिँ यो ट्युटोरियल कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट डाउन गर्नुहोला अनि सेयर, सब्सक्राइब अनि धेरै माया पनि गरिदिनु होला। And thank you so much for watching from the beginning to end. See you in next video. Until then, take care.